मान्छेलाई के अनुरोध गरेँ भने कुनै पनि नेपालका हाइवे बन्दा कुनै पनि मान्छेले आएर डिस्टर्ब गर्छ भने त्यसलाई सार्वजनिक मुद्दा लगाएर तुरन्त 24 घन्टाभित्र कठघरामा उभ्याउने कानुन चाहिँ बनाउनु पर्यो हजुरको पालामा। यो
त्यो त बनाइन्छ कि, तर अब हाम्रो क्वालिटीको कन्ट्रोल चाहिँ तपाईँहरूकोबाट नै हुनु पऱ्यो क्या। अब त्यो अब एक वर्षसम्म मैले बुझेँ कि एकजना अब
होइन, क्वालिटीमा हामी ग्यारेन्टी लिन्छौँ हजुर। किन हजुरको 5 वर्ष चाहिँ यो हामीले बनाइसकेर ह्यान्डओभर गरेको दिनबाट पनि 5 वर्ष चाहिँ यो बाटो मेरो जिम्मामा पर्छ हजुर।
हो त्यही।
त्यही भएर हामीले क्वालिटीको मेटेरियल नभएर फास्ट्याग हाम्रो आर्मीको प्रोजेक्टबाट सिडिओ साहब, एसपी साहब, काठमाडौँ जिल्लाको सिडिओ साहब सबैसँग कोअर्डिनेसन गरेर हामीले त्यहाँबाट डिजी साहबहरूले उहाँले चिठी लेखिदिनु भएको छ। त्यो पत्रको आधारमा कस्ट बेसी परे तापनि क्वालिटी मेन्टेन होस् र दिगो होस् भन्नको लागि हामीले उहाँबाट ल्यायौँ।
यहाँको।
सँगसँगै तलतिरको लागि चाहिँ पास अघि मैले भने यो आगरा खोला एउटा मात्रै र खानी जुन हामीले ऊ भन्छौँ हिलस्टोन एग्रिगेट भन्छौँ, त्यहाँभन्दा बाहिरको मेटेरियल पास पनि हुन्न हजुर। त्यही अनुसार सडकले आइई पनि गरेको थियो, इआइए पनि गरेको थियो। त्यो सामान चाहिँ हामीले पटक्कै निकाल्न पाएको छैन तल्लो बेला। मैले आफैले मुद्दा पनि लड्नु पर्यो, मेरो आफ्नै जग्गा किनेर काम गर्दा पनि मुद्दा पनि लड्यो, आफैले बहस गरेपछि मुद्दा जितेर अहिले चाहिँ हामी काम गरिरहेछौँ। हजुरलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो प्रोजेक्ट नागढुङ्गा मुगलिन सडकमा खोलाबाट निकाल्ने जुन सडकले नै तोकेको र क्वान्टिटी तोकेको क्वान्टिटी जहाँ तोकेको त्यहाँबाट निकाल्ने मेटेरियल र क्रसर चल्ने बाटो सहज रूपमा भयो भने यो बाटो अझै पनि हाम्रो चाहिँ बाटो कन्टिन्यू हामीले पिच गर्ने जुन टार्गेट छ, म लगायत अरू प्याकेजहरूको पनि अरूको त्यो हामी टार्गेट हिसाबले अगाडि बढ्छौँ। मान्य मान्छे त्यसै सडक बनाउन भनेर मलाई ठेक्का दिइरहँदा उहाँहरूले एउटा लागत इस्टिमेट तयार गर्दा नै फलानु तेरो क्वारी चाहिँ फलानु ठाउँ हो भनेर तोकेको हुन्छ हजुर। तोकेको ठाउँबाट निर्माण व्यवसायीले मेटेरियल निकाल्न पाएन भने त कहाँबाट ल्याउने त हजुर मान्य मान्छे? त्यसको त कुनै पनि सम्भावना छैन।
हाम्रो डकुमेन्ट अनुसार यस्तो छ, आग्रा खोला, मर्स्याङ्दी, त्रिशुली।
त्यो चाहिँ अब हुने कन्ट्र्याक्टमा पनि भौतिक मन्त्रालयसँग गृह मन्त्रालय, वन मन्त्रालय लगायत सम्पूर्ण मन्त्रालयहरूको सहजीकरण गरेर कहाँबाट माल निकाल्ने त्यो चाहिँ हजुरहरूले तोकिदिनु पर्यो र त्यहाँबाट माल निकाल्न निर्माण व्यवसाय म मात्रै होइन कि सम्पूर्ण नेपालभरिका निर्माण व्यवसायीले माल निकाल्न पायो भने मात्रै हुन्छ। अब यहाँ अहिले के कुरा आइरहेछ भने बेलचाले चाहिँ माल निकाल भन्छ, बेलचाले माल निकालेर आजको दिनमा विकास निर्माण हुन सक्छ मान्य मान्छे?